यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। आराम हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। आरामै हुनुभएकै कारणले मण्डलीमा उपस्थित हुनुहुन्छ। यहाँहरू सबैजनालाई म धन्यवाद पनि दिन चाहन्छु यहाँहरूको उपस्थितिको लागि। मैले जुन कुराहरू हजुरहरूको बिचमा राख्न चाहेको छु त्यससँग सम्बन्धित कुराहरू केही राखेर अनि अगाडि बढ्न चाहन्छौँ। विशेष गरेर हामी परमेश्वरले हामी विश्वासीहरूलाई सबै क्षेत्रहरूमा आशिष दिनुभएको छ, हामीलाई अनुग्रहमा राख्नुभएको छ र आफ्नो बाहुलीमा राख्नुभएको छ। हामी कतिजना काम व्यवसायको क्षेत्रमा छौँ, कतिजना जागिरका क्षेत्रहरूमा छौँ, कतिजना पढाइ लेखाइका क्षेत्रहरूमा छौँ। हामी सबैलाई परमेश्वरले प्रशस्त गरिकन आफ्नो योजनाअनुसार आशिष दिनुभएको छ, अनुग्रहमा राख्नुभएको छ र आफ्नो योजनाअनुसार चलाउनु भएको छ। र हामीलाई परमेश्वरले आशिष दिनुभएकोमा हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनभने परमेश्वरको योजना नभएको भए हामीले यी सबै कुराहरू प्राप्त गर्न सक्ने थिएनौँ। र परमेश्वरले हामीलाई हरेक क्षेत्रमा आशिष दिनुभएको छ र पनि हामीले परमेश्वरको निम्ति के गरिरहेका छौँ त? परमेश्वरलाई हामीले कसरी आदर गरिरहेका छौँ, कसरी उहाँलाई सम्मान गरिरहेका छौँ, कसरी हामीले उहाँको योजना अनुसार हामी जीवन जिइरहेका छौँ? यो प्रश्न यहाँहरूलाई गर्न म चाहन्छु। हामीले व्यक्तिगत रूपमा सोच्दाखेरिमा हाम्रो प्रशस्ततामा परमेश्वरले हामीलाई राख्नुभएको छ, हरेक कुरामा अनुग्रहमा राख्नुभएको छ, र पनि हामीले परमेश्वरलाई गर्नुपर्ने आदर, इज्जत, सम्मान र उहाँको काम चाहिँ हामीले कसरी गरिरहेका छौँ, यो प्रश्न हजुरहरूलाई राख्न चाहन्छु। र अनि हामीले यदि काम गरिरहेका छौँ भने परमेश्वरलाई धन्यवाद भएको होस्, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु म। र यदि परमेश्वरको निम्ति हामीले काम गरिरहेका छैनौँ भने हामीले गर्नुपर्दछ, किनभने परमेश्वरले महान उद्देश्यका साथ हामीलाई बोलाउनु भएको छ र उहाँको उद्देश्य अनुसार हामीलाई हरेक अवस्थामा सहायता गर्नुभएको छ। र आजको वचनलाई हामी हेर्नेछौँ कोरिन्थीको पुस्तक 12 अध्यायको 12 पददेखि 31 पदसम्मलाई हामी हेर्नेछौँ। हामी सबैजनाले आफ्नो बाइबल पल्टाउन सक्नुहुनेछ र आफ्नो बाइबलमा हेर्न पनि सक्नुहुनेछ। कोरिन्थीको पुस्तक 12 अध्यायको 12 पददेखि 31 पदसम्म हामी हेर्नेछौँ। हामीलाई मण्डलीमा परमेश्वरले अङ्गको रूपमा राख्नुभएको छ र अनि यसरी हामीलाई आजको दिनसम्म डोर्याउनु भएको छ। र यो अङ्ग एक्टिभ भएन भनेदेखि त्यो गाह्रो हुँदछ र मण्डलीलाई गाह्रो हुँदछ। यस कारणले हामीले यो खण्डलाई आज हामीले हेरेका छौँ। आजको खण्डबाट हामी धेरै कुराहरू बुझ्न सक्नेछौँ। यहाँहरू सबैजनाले पाउनुभयो होला, म पढ्नेछु। किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैलाई एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रिक, कमारो वा फुक्का, हामी सबैले एउटै पवित्र आत्माबाट पिउन दियो। किनकि शरीर एउटै अङ्गबाट मात्र होइन, तर धेरै अङ्गबाट बनिएको हुन्छ। यदि खुट्टाले म त हात होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? कानले म आँखा होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन र? यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो हो त सुन्ने कहाँबाट? तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। र यदि जम्मै एउटै अङ्ग हुँदा हुन् त शरीर कहाँ हुने? तर अङ्गहरू धेरै छन् तापनि शरीर चाहिँ एउटै। आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्दैन र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन। बरु शरीरका अङ्ग दुर्बल देखिने अङ्गहरू नै नभई नहुने हुन्छन्। शरीरका ती अङ्गहरू जुनहरूलाई हामी कम महत्त्व ठान्छौँ तिनीहरूलाई हामी बढ्ता आदर दिन्छौँ। प्रत्यक्ष रूपमा देखाउन सकिने अङ्गहरूलाई हामी बढी भद्रता साथ राख्छौँ। प्रत्यक्ष देखाउन सकिने हाम्रा अङ्गहरूलाई त्यस्तो हिफाजत चाहिँदैन।
तर परमेश्वरले हाम्रा शरीरलाई यसरी मिलाउनु भएको छ कि हीन शरीरलाई बढी आदर प्रदान गर्नुभएको छ, ताकि शरीरमा बेमेल नहोस्, तर अङ्गहरू एउटाले अर्कालाई सम्मान वास्ता राखुन्। यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगसँगै कष्ट भोग्छन्। एउटा अथवा अङ्गको आदर भयो भने सबै अङ्गले सँगै आदर मनाउँदछन्। तिमीहरू ख्रीष्टका शरीर हौ, हरेक त्यसका अङ्गहरू हौ। परमेश्वरले मण्डलीमा पहिलो प्रेरित, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू सहायता गर्ने, प्रशासन गर्ने र विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। कि सबै प्रेरितहरू हुन्? कि सबै अगमवक्ताहरू हुन्? कि सबै शिक्षकहरू हुन्? कि सबै आश्चर्य कर्म गर्नेहरू हुन्? कि सबैसँग निको पार्ने वरदानहरू हुन्छन्? कि सबैले विभिन्न भाषा बोल्दछन्? कि सबैले अर्थ खोल्न सक्छन्? तर सबै उच्च वरदान उत्कृष्ट इच्छा गर, म तिमीहरूलाई झन् उत्तम मार्ग बताउनेछु। आमेन। वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको छ। हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, आजको यो बिहान तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ, कारण तपाईँ धन्यवाद, आराधना, भक्ति र प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ, जसले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ र वास्ता गर्नुभएको छ र हाम्रो पापको खातिर तपाईँ आफै यस संसारमा आउनुभएको छ र कलवरी क्रुसमा बलिदान भइकन हामीलाई जीवन दिनुभएको छ। यी सबै कुराको लागि धन्यवाद चढाउँछु। र प्रभु, आजको यो बिहान जुन खण्ड हामीले हेर्दैछौँ प्रभु, यो खण्ड तपाईँ परमेश्वरको हातमा हामी राख्दछौँ र हामी बोल्दछौँ, हाम्रो साथमा तपाईँ परमेश्वर हुनुहोस्। र हामी यहाँ सुन्नमा जो जति मण्डलीमा सहभागी छौँ, हामी प्रत्येकको हृदयहरू खोलिदिनुहोस्। यो वचनको गहिराइलाई बुझेर आफूलाई प्रभु तपाईँ परमेश्वरको महिमाको निम्ति अर्पण गर्नलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाम, आमेन। आज मैले यो वचनको शीर्षक राखेको छु स्वस्थ मण्डली भनेर। स्वस्थ मण्डली कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरालाई हामी आजको बिहान निहाल्नेछौँ। र वचनको शीर्षक स्वस्थ मण्डली। हामी 12 र 13 पदलाई हामी एकचोटि हेरौँ। किनकि जस्तो शरीर एक छ र त्यसमा धेरै अङ्गहरू हुन्छन् र शरीरमा सम्पूर्ण अङ्गहरू भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रिक, कमारो वा फुक्का, हामी सबैले एउटै पवित्र आत्माबाट पिउन दियो भनेर यहाँ लेखिएको छ। अनि पहिलो बुँदा अन्तर्गत येशू ख्रीष्टमा हामी सबै एकै हौँ भन्ने मैले पहिलो बुँदा अन्तर्गत यो कुराहरू ल्याएको छु। हामीले विचार गर्दाखेरिमा हामी सबैजना एकै हौँ। साङ्केतिक रूपमा हेर्दाखेरिमा मण्डलीको शिर चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ र हामी येशूमा विश्वास गर्ने मानिसहरूलाई चाहिँ उहाँले शरीरका अङ्गहरूमा राख्नुभएको छ। हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ हामी मण्डलीका अङ्गहरू हौँ अनि हामी प्रभुका जनहरू मण्डलीका विभिन्न अङ्गहरू भए तापनि शिर चाहिँ एउटै हुनुहुन्छ, उहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ। किनकि हामी सबैले प्रभुलाई विश्वास गरेका छौँ, त्रिएक परमेश्वरको नाउँमा बप्तिस्मा लिएका छौँ। यसकारण हामी मण्डलीको बिचमा कुनै पनि किसिमको भेदभाव रहन हुँदैन। यहाँनिर पावलले शब्द चलाएका छन् यहुदी, यहाँ पावलले यहुदी वा ग्रिक, कमारो वा फुक्का सबै एउटै पवित्र आत्माबाट पिउन दियो भन्ने कुराहरू गरेका छन्। यो भनाइको अर्थ के त भन्दाखेरिमा मण्डलीमा भेद रहनु हुँदैन। यहुदी भन्नाले परमेश्वरलाई चिनेका जातिहरू, परमेश्वरलाई आराधना गर्ने जातिहरू, परमेश्वरको प्रशंसा गर्ने जातिहरू। पुरानो नियमअनुसार हामीले हेर्दाखेरिमा उनीहरू परमेश्वरलाई हामी मात्र हौँ जसरी परमेश्वरलाई साँचो रूपमा आराधना गर्ने व्यक्तिहरू भनेर उनीहरूले भनेका थिए। तर ख्रीष्ट येशूमा यदि आइसकेको छ भनेदेखि, ख्रीष्ट येशूलाई विश्वास गरेको छ भने ती यहुदी भए तापनि हामी एकै हौँ। अनि त्यसै गरेर अर्को शब्द चलाइएको छ, ग्रिक भन्ने शब्द चलाइएको छ। अनि ग्रिकहरू भनेको चाहिँ वास्तवमा परमेश्वरलाई नचिनेका जातिहरू, परमेश्वरदेखि टाढा र बिराना भएका जातिहरू।
उनीहरू भए तापनि वास्तवमा ख्रीष्ट येशूलाई यदि विश्वास गरेको छ भने उनीहरू पनि एकै हो। अनि त्यसै गरेर अर्को कमारा भन्ने शब्द चलाइएको छ। कमारा भन्नाले हामी के बुझ्न सक्दछौँ भनेदेखि गरिब भन्ने बुझ्न सक्दछौँ। गरिब यस अर्थमा यदि ऊ कमारा हो भनेदेखि गरिब किन भयो त भन्दाखेरिमा ऊ यदि साहु भएको भए अथवा धनाढ्य भएको भए त्यो कमाराको लागि उसले काम गरिरहेको हुँदैन, किनभने ऊ गरिब हो। त्यस कारणले त त्यहाँनिर गरिब भन्ने शब्द चलाइएको छ। अनि गरिब भए तापनि ख्रीष्ट येशूलाई यदि विश्वास गरेको छ भने, पिता पुत्र पवित्र आत्माको नाममा उसले बप्तिस्मा लिएको छ भने ख्रीष्टमा एकै हौँ। अनि अर्को शब्द चलाइएको छ, फुक्का भनेर शब्द चलाइएको छ। फुक्का भनेको मतलब कोही पनि नभएको, आफ्नो आफन्त पनि नभएको, दायाँ बायाँ रुनी कराउने कोही पनि नभएको, स्वतन्त्र, जहाँ गए पनि हुने, जे गरे पनि हुने, त्यस्तो व्यक्ति जसले चाहिँ उसको अगाडि न रुने मान्छे छ, न कराउने मान्छे छ, न उसलाई अधीन गर्ने मान्छे छ, त्यस्तो व्यक्ति। र पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको मानिस ऊ हो भनेदेखि ऊ पनि प्रभुमा एकै हो। हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ ख्रीष्ट येशूमा जब विश्वास गरेर आइसकेपछि सबै त्यो एकै हो। मण्डली स्वतन्त्र रूपमा परमेश्वरलाई महिमा गर्ने एउटा ठाउँ हो, परमेश्वरको आराधना गर्ने ठाउँ हो, परमेश्वरको नजिकतामा जाने ठाउँ हो मण्डली। अनि त्यहाँ कुनै भेद छैन, कुनै भेदभावका कुराहरू हुँदैन। विभिन्न जातिहरू भए तापनि, विभिन्न पृष्ठभूमिबाट आएको मानिसहरू भए तापनि त्यहाँ चाहिँ कुनै किसिमको भेदभाव त्यहाँ राखिन हुँदैन, किनभने मण्डली चाहिँ भेदभाव गर्ने ठाउँ होइन। को धनी, को गरिब, को पढे लेखेको, को पढे नलेखेको, को उच्च, को नीच, हैन, को गरिब, को फुक्का, जो जसो अवस्थामा भए तापनि परमेश्वरलाई यदि विश्वास गरेको छ भने त्यो चाहिँ मण्डलीमा एकै हो। एक्लै अर्कालाई एक सम्मानको रूपमा व्यवहार गर्नुपर्छ। त्यो चाहिँ अन्त हामीले धेरै पाउँदैनौँ। त्यस कारणले गर्दा हामी विश्वासीहरू हामी परमेश्वरमा त्यो चाहे यहुदी होस्, चाहे ग्रिक होस्, चाहे गरिब होस्, चाहे फुक्का होस्, हामी सबैजना एकै हौँ। त्यस कारणले गर्दा एकले अर्कालाई सम्मान गरेर हामी अगाडि बढ्नुपर्दछ। त्यो नै मण्डलीको एउटा हिस्सा हो। अनि अर्को दोस्रो बुँदा हामी हेर्नेछौँ, धेरै अङ्गहरूबाट बनिएको एक शरीर भनेर मैले दोस्रो बुँदा राखेको छु। जब शरीरको कुरा गरिन्छ, अङ्ग बिनाको शरीर परिकल्पना गर्न सकिँदैन। कति अङ्गहरू मानवीय दृश्यमा आउँदछन् भने कति अङ्गहरू भित्री अङ्गहरू हुन्छन् जसलाई देख्न सकिँदैन र ती भित्री अङ्गहरूको ठुलो काम हुन्छ र जुन अङ्गहरू बिना पूर्ण शरीर हुन सक्दैन। हामीले विचार गर्नुपर्ने कुराहरू यहाँनिर के छ भन्दा पावलले के कुरामा जोड दिन खोजेको छन् त भन्दाखेरिमा यहाँ 14 पददेखि हामी हेरौँ। किनकि शरीर एउटै अङ्गबाट मात्र होइन, तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। यदि खुट्टाले म त हात होइन, म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? र कानले म आँखा होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन र? यदि जम्मै शरीर आँखा हुँदा हुन् त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदा हुन् त सुन्ने कहाँबाट? तर परमेश्वरले आफ्ना इच्छा बमोजिम शरीरका हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। यदि ती जम्मै शरीर एउटै हुँदा हुन् त शरीर कहाँबाट हुने? तर अङ्गहरू धेरै छन् तापनि शरीर चाहिँ एउटै छ। 14 देखि 20 पदलाई हामीले अध्ययन गर्दाखेरिमा यी कुराहरू पाउँछौँ। यहाँनिर कसैले कसैको म शरीरको अङ्ग होइन भनेर भन्न मिल्दैन। यदि त्यो भन्छ भनेदेखि चाहिँ त्यो शरीरले मेल खाँदैन। यहाँनिर पावलले स्पष्टसँग लेखिरहेका छन् र हामीलाई बुझाउन खोजिरहेका छन्, शरीरका अङ्गहरू भनेको चाहिँ मण्डली हो। मण्डलीका विभिन्न क्षेत्रमा रहेर सेवकाई गर्ने समूहहरू हो, व्यक्तिहरू हो भन्ने कुराहरू बुझाउन खोजेका छन्। यो मण्डलीलाई शरीरको रूपमा हामीले बुझ्नुपर्दछ। मण्डलीलाई हामीले शरीरको रूपमा बुझ्नुपर्दछ भनेदेखि अनि मण्डली हाम्रो अङ्गहरू हौँ मण्डलीमा।
अनि हामी अङ्गहरू हौँ भनेदेखि अङ्गले म शरीरको अङ्ग होइन भन्न मिल्दैन भन्ने कुराहरू यहाँ स्पष्ट पार्न खोजेका छन्। अनि किन भन्दाखेरिमा खुट्टाले म त हात होइन, यसकारण म शरीरको अङ्ग होइन भनेर भन्न मिल्दैन भनेर भनेको छ। जब खुट्टालाई अलिकति गाह्रो हुन्छ त्यसलाई हातको सहारा चाहिन्छ, जब हातलाई गाह्रो हुन्छ खुट्टाको सहारा चाहिन्छ। हाम्रो शरीर पनि हामीले निगाल्दै हो भनेदेखि चाहिँ एक अर्काको परिपूरक हुन्। एउटा उदाहरणको लागि हामी हेरौँ, बुझौँ, हामीले यो क्वायर टिमलाई हामीले विचार गरौँ। क्वायरमा विभिन्न म्युजिक इन्स्ट्रुमेन्टहरू छन् अनि यहाँ सबै म्युजिक इन्स्ट्रुमेन्टहरू, जसरी यहाँ अहिले हामीसँग धेरै म्युजिक इन्स्ट्रुमेन्टहरू छन्, यी सबै चाहिँ ड्रम सेट भइदिएको भएदेखि चाहिँ हामी कल्पना गरौँ कस्तो हुन्थ्यो होला, त्यो स्वर निकाल्नलाई सकिन्थ्यो होला र। सबै ड्रम सेट बजाइदियो, टाणाङ टुणुङ टाणाङ टुणुङ के के हुन्छ आवाज, त्यो अब थाहा नै हुँदैन होइन। तपाईँले कहाँबाट गीतको सुरुवात गर्ने भन्ने कुराको थाहा नै हुँदैन त्यहाँनिर। अनि गिटार, सबै गिटार भइदिएको भएदेखि यहाँ गिटार पनि हामीसँग 3वटा छन् होइन, बेस गिटार छन् अनि अरू अरू गिटारहरू छन्। त्यो गिटारहरू एउटै सबै एउटै भइदिएको त्यो भएदेखि अनि त्यो गिटार जब बजाइन्छ कि त्यो हामीले गीत कहाँबाट सुरु गर्ने भन्ने कुराहरू थाहा हुन सक्छ र? पक्कै पनि सक्दैन। अनि सबैको आफआफ्नै विशेषता छ, आफआफ्नै धुन छ, जसको कारणले गर्दाखेरिमा जब त्यो म्युजिक स्टार्ट गरिन्छ अनि त्यहाँबाट हामी सुमधुर स्वरमा परमेश्वरको आराधना गर्न सक्दछौँ। त्यस कारणले गर्दाखेरिमा म शरीरको अङ्ग होइन भन्न मिल्दैन। जब भाइ बहिनीहरूले गिटार बजाउँछन्, त्यहाँबाट ड्रम सेट बजाउँछन् अनि विभिन्न यो म्युजिक इन्स्ट्रुमेन्टहरू सुरुवात गर्दछन्, त्यसको बिटहरू हुन्छ, कहाँबाट सुरु गर्ने भन्ने हुन्छ। अनि त्यहाँबाट जब सुरु गरिन्छ अनि हामी सुमधुर स्वरमा परमेश्वरको आराधना गर्न सक्छौँ, हामी गीत गाउन सक्छौँ र अनि एउटै लयमा परमेश्वरको आराधना गर्न सक्छौँ। त्यसरी नै हामी विभिन्न मण्डलीका भागमा रहेर विभिन्न जिम्मेवारीलाई सम्हाल्दै हामी आएका छौँ। हाम्रो आँखालाई हामी विचार गरौँ, यदि हाम्रो आँखा कमजोर भइदियो भनेदेखि यस संसारलाई हामी निगाल्न सक्दैनौँ। अनि शरीरमा हाम्रो कुनै पनि अङ्ग यदि कमजोर भइदियो भनेदेखि हाम्रो जीवन सहज हुँदैन, हामीलाई जीवन जिउनको निम्ति गाह्रो हुन्छ। अनि हामीलाई यी सबै कुरा परमेश्वरले जसरी राखिदिनु भएको छ हाम्रो शरीरमा, त्यसरी नै मण्डलीलाई पनि विभिन्न भाग र विभिन्न जिम्मेवारी दिनुभएको छ र त्यो जिम्मेवारीलाई हामीले ठिक प्रकारले काम गर्न सकेका हुन्छौँ भनेदेखि एउटा स्वस्थ मण्डली बन्नको निम्ति चाहिँ यसमा टेवा पुग्नेछ र स्वस्थ मण्डली बन्नुपर्नेछ हाम्रो मण्डली। अनि त्यसै गरेर तेस्रो बुँदालाई हामी हेरौँ, ख्रीष्टको अङ्ग अर्थात् मण्डलीका अङ्गहरूलाई कमजोर ठान्नु हुँदैन। 21 देखि 26 पदलाई हामी हेर्नेछौँ। आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्दैन र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन। बरु शरीरका अझ दुर्बल देखिने अङ्गहरू नै नभई नहुने हुन्छन् र शरीरका ती अङ्गहरू जुनहरूलाई हामी कम महत्त्व ठान्छौँ तिनलाई हामी बढ्ता आदर दिन्छौँ। प्रत्यक्ष रूपमा देखाउन सकिने अङ्गहरूलाई हामी बढी बढी भद्रता साथ राख्छौँ र प्रत्यक्ष देखाउन सकिने हाम्रा अङ्गहरूलाई त्यस्तो हिफाजत चाहिँदैन। तर परमेश्वरले हाम्रो शरीरलाई यसरी मिलाउनु भएको छ कि हीन शरीरलाई बढी आदर प्रदान गर्नुभएको छ, ताकि शरीरमा बेमेल नहोस् र तर अङ्गहरू एउटाले अर्काको निम्ति सम्मान वास्ता राखुन्। यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्दछन्, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गले आदर पाउँदछन्। यहाँनिर हामीले विचार गर्नुपर्ने कुराहरू, हामीले एक अर्कालाई मतलब छैन अथवा सरोकार छैन भन्न मिल्दैन। कतिपटक यस्ता कुराहरू पाउँछौँ, अरू व्यक्तिको जिम्मेवारी हो, मलाई के यसमा सरोकार छ र अथवा के मतलब राख्नुपर्छ र भन्ने कुराहरू गरेको पाउँछौँ। 21 र 22 पदलाई हेर्दाखेरिमा आँखाले आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्दैन अरे। अनि शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन। बरु शरीरका अझ दुर्बल देखिने अङ्गहरू नै नभई नहुने हुन्छन् भनेर यहाँ लेखिएको छ। हामीले विचार गर्दाखेरिमा यो एकले अर्काको वास्ता गर्न मलाई के दरकार छ र, मैले किन गर्ने र भन्ने खालको कुराहरू कतिपटक हाम्रो सोचाइमा आउँदछ, जसले गर्दाखेरिमा मण्डली, स्वस्थ मण्डली निर्माण हुनको निम्ति चाहिँ त्यसले टेवा दिँदैन। त्यस कारणले गर्दा हामीले विचार गर्नुपर्ने कुराहरू, हामीले एकले अर्कालाई कसरी उत्साहित गराउन सकिन्छ, एकले अर्कालाई कसरी उचाल्न सकिन्छ, ती कुराहरूलाई हामीले बढी बढ्ता अनि हामीले अझै विचार राख्नुपर्दछ। अनि कम महत्त्व ठान्नु हुँदैन हामीले। अनि यदि कसैलाई कम महत्त्व दिन्छौँ भनेदेखि, कुनै पनि व्यक्तिलाई हामी कम महत्त्व दिन्छौँ भनेदेखि चाहिँ त्यो स्वस्थ मण्डली हुन सक्दैन। अनि एउटाले अर्कोलाई कष्ट भयो भन्ने कुरा र अर्कोले भार उठाउनु पर्ने कुराहरू हुन्छ। 25 पदलाई हामीले हेर्दछौँ भनेदेखि यहाँ यसरी लेखिएको छ, ताकि शरीरमा बेमेल नहोस् तर एउटाले अर्काको निम्ति वास्ता राखुन् भनेर लेखिएको छ। यो चाहिँ किन त भन्दाखेरिमा हाम्रो बिचमा बेमेल नहोस्। यदि बेमेल भयो भनेदेखि एकले अर्काको भार उठाउन सकिँदैन, एकले अर्कालाई वास्ता राख्न सकिँदैन। कहिलेकाहीँ हामीले यो शरीरका अङ्गहरूलाई कम महत्त्व ठानिरहेका हुन्छौँ, कुन चाहिँ अङ्गहरू चाहिँ अलिकति यो कम महत्त्व दिइरहेका हुन्छ कुनै कुनै अङ्गहरूलाई, तर वास्तवमा परमेश्वरले हरेक कुरा, हरेक अङ्गहरूलाई चाहिँ यसरी मिलाउनु भएको छ चाहिँ जुन अङ्गहरूको एकले अर्कालाई सपोर्ट गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरिमा हामी मण्डलीमा विभिन्न अङ्गको रूपमा परमेश्वरले हामीलाई राख्नु भएको छ र हामीले एकले अर्कालाई सपोर्ट गर्दै अनि महत्त्वको ठानेर अनि हामीले बेमेल नभइकन परमेश्वरको आराधना गर्दै हामी अगाडि बढ्नुपर्ने चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। यस कारणले गर्दाखेरिमा यी कुराहरूलाई हामीले महत्त्वको ठान्नुपर्दछ, एकले अर्कालाई उत्साह दिनुपर्दछ, एकले अर्कालाई उचाल्ने कामहरू हामीले गर्नुपर्दछ ताकि एउटा स्वस्थ मण्डली निर्माण हुन सक्दछ। अनि अर्को कुरा, यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्दछन्, अथवा एउटा अङ्गलाई आदर भयो भने सबै अङ्गहरूले सँगै आदर मनाउँदछन्। विचार गर्नुभएको छ, हामीले एउटा म्युजिक बजाइराखेको छ, त्यहाँनिर शरीर स्वस्थ छैन, सबैजना नाचिरहेको छ, शरीर अस्वस्थ छ, तपाईँलाई कसैले नाच्नको लागि कर गरिरह्यो भनेदेखि अनि अस्वस्थ भएको शरीर त्यहाँ तपाईँ उभिएर त्यहाँ नाच्न सक्नुहुन्छ? सक्नुहुन्न, किनभने शरीर अस्वस्थ छ। अनि त्यो यदि हामी कमजोर भयौँ भनेदेखि त्यो मण्डली कमजोर हुँदछ। यदि हामी कमजोर भयौँ भने, दुर्बल भयौँ भने मण्डली दुर्बल हुँदछ। त्यस कारणले गर्दाखेरिमा हामी स्वस्थ हुनको निम्ति कुनै कमजोर भाग छ भनेदेखि त्यो कमजोर भागलाई, कुन चाहिँ भाग कमजोर छ त मण्डलीमा, त्यो भागलाई चाहिँ उठाउने काम हामीले गर्नुपर्दछ। त्यो कमजोर भागलाई चाहिँ उत्साह दिने काम हामीले गर्नुपर्दछ। कतिपटक त्यो कमजोर भागको टिप्का टिप्पणी गर्ने र अनि कमजोर बनाउने अझ कामहरू गरिरहेका हामी पाउँछौँ। तर यस्तो हुनु यो मण्डलीको लागि आशिषमय कुराहरू होइन, मण्डलीको लागि एउटा उत्साहको कुरा पनि होइन र परमेश्वरको राज्यको निम्ति धार्मिकताको कुराहरू होइन। त्यस कारणले गर्दा जुन कमजोर कुराहरू छ त्यो कुराहरूलाई चाहिँ उठाउनको निम्ति हामी तत्पर हुनुपर्दछ। एकले अर्काको भार उठाउनको निम्ति हामी तत्पर हुनुपर्दछ। एकले अर्कालाई सहायता गर्नको निम्ति हामी तत्पर हुनुपर्दछ। यहाँनिर लेखिएको छ, यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरू सँगसँगै कष्ट भोग्दछन् भने, अथवा एउटा अङ्गलाई आदर भयो भने सबै अङ्गहरूले सँगै आदर मनाउँदछन्। हामी खुसी मनाउन सक्दछौँ एउटा अङ्ग स्वस्थ भयो भनेदेखि सबै अङ्गहरूले खुसी मनाउन सक्दछौँ। यहाँ त कतिपटक हामीले देखिरहेका कुराहरू हुन्छौँ, अनि जब कमजोर हुन्छ मानिसले त्यसलाई अझ थिचो मिचो गरेको, एकदम दुर्बल बनाएको कुराहरू हामी पाउँदछौँ। उदाहरणको लागि तपाईँलाई म एउटा कुरा देखाउन चाहन्छु। यो जब यो हाम्रो दुई हात हुन्छ नि, होइन, यो हात छ, जब तपाईँ यो एउटा औँलालाई तपाईँ खुम्च्याउने कोसिस गर्नुहोस्, हामी एउटा औँलालाई खुम्च्याउँ, यसमा त्यति शक्ति पाएको अनुभव हामी गर्न सक्दैनौँ। दुईवटा औँलालाई हामी खुम्च्याउँ र पनि यसमा त्यति शक्ति भएको अनुभव हामी गर्न सक्दैनौँ। तिनवटा औँलालाई खुम्च्याउँ र पनि त्यो पूर्ण हुन सक्दैन। चारवटा गरौँ तर पनि पुरा हुन सक्दैन। जब पाँचवटा गर्छौँ नि, हामीमा यो शरीरका बलहरू यो औँलाहरूले पाउँदछ। जब यो यसरी हाम्रो औँलाहरू एक मुठी हुन्छ नि, तब हामी बल प्राप्त गर्न सक्छौँ। त्यसरी नै यो कमजोर कुराहरूलाई हामीले उत्साह गर्न जरुरी छ, उचाल्नु जरुरी छ, सहायता गर्नु जरुरत छ, अनि परमेश्वरको महिमाको खातिर आफैलाई अर्पण गर्नु जरुरत छ। त्यस कारणले गर्दाखेरिमा हामी मण्डलीका अङ्गहरू एक्टिभ हुनुपर्दछ, हामी चलायमान हुनुपर्दछ। अनि जब हामी चलायमान हुन्छौँ नि, हाम्रो मण्डली आशिषित हुनेछ र स्वस्थ हुनेछ। र अनि अर्को चौथो बुँदा यसरी राखेको छ मैले, परमेश्वरले दिनुभएको वरदानहरू स्वस्थ मण्डली निर्माण हुनको निम्ति हो। परमेश्वरले हामीलाई जे जति कुराहरू वरदान दिनुभएको छ नि, त्यो वरदानहरू चाहिँ स्वस्थ मण्डली निर्माण हुनको निम्ति हो। हामीले विचार गर्नुपर्ने कुराहरू हुन्छ कि जब अघि नै हामीले म्युजिक इन्स्ट्रुमेन्टको कुराहरू गऱ्यौँ, त्यहाँ एउटा गिटार बजाउनको लागि कसैलाई वरदान दिइएको छ, कसैलाई त्यो स्वर निकाल्नको लागि वरदान दिइएको छ, कसैलाई त्यो ड्रम सेट बजाउनको लागि वरदान दिएको छ। त्यसरी नै हामीलाई विभिन्न वरदानहरू परमेश्वरले दिनुभएको छ। हामी हेरौँ यहाँ 27 देखि 31 सम्मको पदलाई हामी हेरौँ। तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। परमेश्वरले मण्डलीलाई पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदानहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू र विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। के सबै प्रेरित हुन् त भनेर यहाँ शब्द चलाएको छ। यो भनेको मतलब हामीले विचार गर्नुपर्ने कुराहरू, हामीलाई परमेश्वरले जे जति वरदान दिनुभएको छ नि, त्यो वरदानहरू चाहिँ के को लागि दिनुभएको छ भन्दाखेरिमा परमेश्वरको राज्य विस्तार गर्नको निम्ति हो, परमेश्वरको काम गर्नको निम्ति हो, परमेश्वरको महिमा गर्नको निम्ति हो। रोमी पुस्तक 12 अध्यायको 6 देखि 8 पदलाई एकचोटि हामी हेरौँ। यहाँनिर यसरी लेखिएको छ, हामीलाई दिइएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणी बोल्ने अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिनेको काममा। मण्डली जब पूर्ण हुन्छ, त्यो कुरा चाहिँ के हो त भन्दा परमेश्वरले दिनुभएको वरदानलाई ठिक ठिक प्रकारले हामी प्रयोग गर्दछौँ। जब हामी ठिक ठिक प्रकारले त्यो प्रयोग गर्दछौँ तब हाम्रो मण्डली स्वस्थ हुन्छ, परमेश्वरको योजना अनुसार हुन्छ। त्यस कारणले गर्दाखेरिमा परमेश्वरले दिनुभएको हाम्रो वरदानलाई ठिक प्रकारले प्रयोग गर्नुपर्छ। कसैलाई प्रचारकको वरदान हुनसक्छ, कसैलाई निको पार्ने वरदान हुनसक्छ, कसैलाई अगमबाणी बोल्ने वरदान हुनसक्छ, कसैलाई त्यो अगमबाणीको कुराहरूलाई उल्टा गर्ने वरदान हुनसक्छ। ती सबै कुराहरू चाहिँ वरदानहरू किन परमेश्वरले दिनुभयो त आज मण्डलीलाई भन्दाखेरिमा त्यो चाहिँ परमेश्वरको मण्डली स्वस्थ हुन सकेको होस्। हाम्रो यो शरीरमा यदि रोग लाग्यो भनेदेखि हामी स्वस्थ शरीर मानिँदैन, अस्वस्थ मानिन्छ। अस्वस्थ शरीर भइसकेपछि अनि आफ्नो सम्पूर्ण कार्यहरूलाई निर्धक्कता साथ पूर्ण गर्नलाई गाह्रो हुँदछ। त्यस कारणले गर्दाखेरिमा स्वस्थ मण्डली हुनको निम्ति परमेश्वरले हामीलाई विभिन्न वरदानहरू दिनुभएको छ। हामी यहाँ मण्डलीमा हामी जो जतिजना हामी छौँ, हामीलाई केही न केही वरदान परमेश्वरले दिनुभएको छ। जब तपाईँले त्यो वरदानलाई पहिचान गरेर त्यो वरदानलाई चाहिँ फल्दो बनाउनुहुन्छ, एक्टिभ गराउनुहुन्छ, त्यो एक्टिभ जब हुन्छ नि, मण्डली स्वस्थ हुन्छ। कुनै न कुनै वरदान हामीलाई परमेश्वरले दिनुभएको छ, त्यसको निम्ति हामी प्रार्थना गरौँ। कतिपटक मेरो वरदान के हो मलाई थाहा छैन भन्ने कुराहरू हुनसक्छ। मलाई बोल्न पनि आउँदैन, मान्छेहरूसँग सङ्गत गर्न पनि आउँदैन, प्रार्थना गर्न पनि आउँदैन, वचन बाँड्न पनि आउँदैन भन्ने कुराहरू कतिपटक हामीलाई लाग्न सक्छ। तर परमेश्वरसँग हामीले प्रार्थना गरौँ, मेरो वरदान के हो, मलाई के को लागि तपाईँले रोज्नु भएको छ, मलाई तपाईँले के को नाम निम्ति बोलावट गर्नुभएको छ, ती कुराहरूको लागि परमेश्वरमा हामीले प्रार्थना गर्नुपर्दछ। जब हामीले प्रार्थना गर्छौँ, परमेश्वरमा समय बिताउँछौँ, परमेश्वरले त्यो अनुग्रह गर्नुहुनेछ हामीलाई र हामीलाई एक्टिभ बनाउनुहुनेछ। जब हामी एक्टिभ हुन्छौँ नि, अनि परमेश्वरको वरदानलाई प्रयोग गर्न सक्छौँ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि निखारिँदै जान सक्छौँ हामी। र परमेश्वरको एउटा कामदारको रूपमा हामीले आफूलाई प्रस्तुत गर्न सक्छौँ। कतिपटक म सङ्गति जान पनि सक्दिनँ, म भ्याउँदा पनि भ्याउँदिनँ भन्ने कुराहरू पनि होला। अनि कतिजना अनि वृद्ध उमेरका बाबाआमाहरू हुनुहुन्छ होला, म त उमेर पनि ढल्किसकेको छ, शरीर पनि कमजोर भइसकेको छ, अब ममा के वरदान छ र मैले के गर्न सक्छु र भन्ने कुराहरू पनि कतिपटक आउन सक्छ। तर हामीले विचार गर्नुपर्ने कुराहरू, हामी घरमै बसेर पनि सबै अगुवाहरूको लागि, मण्डलीको विश्वासीहरूको लागि, मण्डलीको टिमहरूको लागि, विभिन्न व्यक्तित्वहरूको लागि हामी प्रार्थना गर्छौँ भने, देशको निम्ति हामी प्रार्थना गर्छौँ भने परमेश्वरले हामीलाई दिनुभएको त्यो एउटा काम हो। त्यो कामलाई चाहिँ हामी जब प्रयोग गर्छौँ अनि अझै परमेश्वरले हामीलाई त्यो रहस्यको कुराहरू खोल्दै जानुहुन्छ। अनि जब हामीलाई त्यो सबै कुराहरू खोल्दै जानुहुन्छ, परमेश्वरमा अझै हाम्रो जीवनलाई अगाडि बढाउन सक्दछौँ। अनि अर्को कुरा हामीले यसैमा हेर्नुपर्दा उहाँले दिनुभएको वरदानमा घमण्ड गर्नु हुँदैन। यहाँनिर हामी पाउँदछौँ 29 पददेखि हेर्छ भने, के सबै प्रेरित हुन्? के सबै अगमवक्ता हुन्? के सबै शिक्षक हुन्? के सबैले आश्चर्य कर्म गर्न सक्छन् गर्नेहरू हुन्? के सबैसँग निको पार्ने वरदानहरू हुन्छन्? के सबैले विभिन्न भाषा बोल्दछन्? के सबैले अर्थ खोल्न सक्दछन् र? तर अझ उच्च वरदानको उत्कृष्ट इच्छा गर, अनि म तिमीहरूलाई अझ उत्तम मार्ग बताउनेछु भनेर पावलले भन्दछ। कतिपटक यो वरदान परमेश्वरले दिनुहुन्छ नि, दिनुभएको हुन्छ नि, त्यो कुरालाई घमण्डको रूपमा परिणत गरेको कुरा हामी पाउँछौँ। वास्तवमा त्यो घमण्डको लागि होइन। कतिजना मानिसहरूको भनाइ हुन्छ, मैले प्रार्थना गरेर बिरामी निको भयो, दुष्ट आत्मा निस्केर गयो भनिरहेको कुराहरू हामी पाउँछौँ। मैले कहाँबाट म भन्ने शब्द आयो? म भन्ने शब्द हामीले प्रयोग गर्नु हुँदैन। म भन्ने शब्दलाई त हामीले ख्रीष्ट येशूलाई जुन दिनदेखि विश्वास गरेका छौँ नि, त्यो दिनदेखि हामीले हटाइसकेका छौँ। त्यहाँ समूहमा गएर प्रार्थना गरेको हुन्छ, 5जना गएर प्रार्थना गरेको हुन्छ, 3जना गएर प्रार्थना गरेको हुन्छ, 10जना गएर प्रार्थना गरेको हुन्छ, त्यसपछि त्यो मानिस निको भएको हुन्छ। तर वास्तवमा म भन्ने शब्द चलाएको छ। मैले जब प्रार्थना गरेँ बिरामी निको भएको छ। त्यो घमण्ड होइन। घमण्ड गर्ने हामीलाई कुनै पनि ठाउँ छैन, कुनै पनि कुरामा घमण्ड गर्ने ठाउँ हामीलाई छैन र घमण्ड गर्नु पनि हुँदैन। अनि कतिपटक मानिसहरूले त्यो आफ्नो परमेश्वरको महिमाको निम्ति दिनुभएको हामीलाई जुन वरदान छ त्यो वरदानलाई चाहिँ घमण्डको रूपमा परिणत गरिरहेको कुराहरू हामी पाउँछौँ। मैले यसरी प्रचार गरेँ भन्ने कुराहरू पनि कतिवटा गरेको कुराहरू पाउँछौँ। मैले यस्तो गरेँ, मैले त्यस्तो गरेँ, मैले उस्तो गरेँ भन्ने कुराहरू आज मानिसहरूले गरिरहेको कुराहरू पाउँछ। तपाईँको आत्मिक जीवन अथवा हाम्रो आत्मिक जीवन सुरक्षित गर्नको निम्ति र परमेश्वरमा अझ अगाडि बढ्नको निम्ति वास्तवमा परमेश्वरले हामीलाई त्यो वरदान दिनुभएको हो। त्यो वरदानलाई हामीले ठिक प्रकारले प्रयोग गर्नुपर्छ, घमण्डमा होइन, परमेश्वरको महिमाको निम्ति चलाउनुपर्छ। अनि पावलले भनेका छन् नि अन्तिममा, अनि म तिमीहरूलाई झन् उत्तम मार्ग बताउनेछु भनेर भनेका छन्। त्यस कारणले गर्दाखेरिमा हामी अझै उत्तम मार्गको परमेश्वरको गहिराइका कुराहरूलाई हामी उत्कृष्ट इच्छा गर्दछौँ नि, परमेश्वरले हामीलाई त्यो रहस्य खोल्नुहुन्छ। परमेश्वरले अझ हामीलाई अब्बल बनाउनुहुन्छ।
अझ हामीलाई परमेश्वरले शक्तिशाली गराउनुहुन्छ, शक्तिशाली बनाउनुहुन्छ। र हामीले ठिक प्रकारले परमेश्वरको काम गरेको खण्डमा अनि हामीले हाम्रो मण्डलीलाई स्वस्थ बनाउन सक्दछौँ। म भन्ने शब्द हामीले राख्नु हुँदैन। हाम्रो व्यवसायमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको हुन्छ, हाम्रो काममा आशिष दिनुभएको हुन्छ, हाम्रो पढाइ लेखाइमा आशिष दिनुभएको हुन्छ, हाम्रो जागिरमा आशिष दिनुभएको हुन्छ, प्रशस्त दिनुभएको हुन्छ। तर मैले मेहनत गरेर भन्ने कतिपटक हामीले गरिरहेका हुन्छौँ। होइन, परमेश्वरले दिनु भएन भनेदेखि कुनै पनि कुराहरू हामीले प्राप्त गर्न सक्दैनौँ। लुकाको पुस्तक 5 अध्यायमा तपाईँहरूले अध्ययन गर्दै जानुहोस्, त्यहाँनिर लेखिएको छ, पत्रुस र यूहन्नाले रातभरि मेहनत गरेका थिए नि, होइन? रातभरि मेहनत गरेका थिए, तर उनीहरूको जालमा एउटा पनि माछा परेको थिएन। जब प्रभु येशू ख्रीष्टले गहिरोतिर लगेर आफ्नो जाल हान भन्नुभयो नि, त्यसपछि त्यहाँ यति धेरै माछा आयो कि त्यो जालले पनि तान्दाखेरि पनि जाल फाट्ला जस्तो भयो भन्ने कुराहरू त्यहाँ गरिएको छ। त्यस कारणले तपाईँ हामीलाई हरेक कुराहरू दिनुहुने चाहिँ परमेश्वर आफै हुनुहुन्छ। परमेश्वरले नै हामीलाई दिनुभएको हो। त्यो हाम्रो जे कुरामा परमेश्वरले आशिष दिनुभएको छ नि, हामी कुनै पनि क्षेत्रमा सफल छौँ नि, परमेश्वरले हामीलाई त्यो उहाँले नदिनुभएको भए हामीले त्यो प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले हामीले बरु त्यसको सट्टामा परमेश्वरलाई धन्यवाद दिनुपर्ने हो, अझै उत्कृष्ट इच्छा राख्नुपर्ने हो। घमण्ड गर्ने कुराहरू कहीँ पनि हुँदैन। त्यस कारणले गर्दा हाम्रो जीवनमा यस्ता घमण्डका कुराहरू आउँछन् भनेदेखि ती कुराहरूलाई हामीले विचार गर्नुपर्छ कि हामी परमेश्वरको योजना यो होइन र हामी त परमेश्वरको उत्कृष्ट इच्छा खोज्नुपर्छ भन्ने कुराहरूलाई हामीले विचार गर्नुपर्दछ। र हामीले परमेश्वरलाई के दियौँ त? हामीलाई सम्पूर्ण कुरामा आशिष दिनुभएको छ, अनुग्रह गर्नुभएको छ। मण्डलीको कुनै पनि क्षेत्रमा हामी कसरी सक्रिय भएका छौँ, कुन ठाउँमा मैले हेल्प गरिरहेको छु, सहायता गरिरहेको छु, कुन ठाउँमा चाहिँ मैले मण्डलीमा सेवा पुर्याइरहेको छु भन्ने कुरालाई हामीले विचार गर्न जरुरी छ। कुनै पनि क्षेत्रमा हुनसक्छ, मण्डलीको कुनै पनि क्षेत्रमा हामीले यदि सहयोग गऱ्यौँ भने, सहायता गऱ्यौँ भने, हामी त्यसमा सहभागी भयौँ भनेदेखि त्यो परमेश्वरले त्यसको इनाम दिने कुराहरू गर्नुभएको छ। मेरो नाउँमा कसैले एक गिलास पानी पनि दिन्छ भने त्यसको इनाम गुम्ने छैन भनेर बाइबलमा लेखिएको छ। यस कारणले गर्दाखेरिमा त्यो इनाम प्राप्त गर्ने हिसाबले परमेश्वरको योजना अनुसार हामीले आफ्नो वरदानलाई ठिक प्रकारले परमेश्वरको महिमाको निम्ति र उहाँको अङ्ग भएर हामीले काम गर्नु जरुरी छ। आज हामीले हेरेको शीर्षक स्वस्थ मण्डली भन्ने शीर्षक लगायत शीर्षक अन्तर्गत पहिलो कोरिन्थी 12 अध्यायको 12 पददेखि 31 पदसम्म हामीले चारवटा बुँदा अन्तर्गत हामीले हेरेका छौँ आजको बिहान। ख्रीष्ट येशूमा हामी सबै एक हौँ भन्ने पहिलो शीर्षक र दोस्रो धेरै अङ्गहरूबाट बनिएको एक शरीर भन्ने एउटा बुँदा, अनि त्यसै गरेर ख्रीष्टको अङ्गहरू अर्थात् मण्डलीका अङ्गहरूलाई कमजोर ठान्नु हुँदैन भन्ने र अनि परमेश्वरले दिनुभएको वरदानहरू स्वस्थ मण्डली निर्माण हुनको निम्ति हो भनेर यो चारवटा बुँदा अन्तर्गत स्वस्थ मण्डली भन्ने शीर्षकमा हामीले हेरेका छौँ। निष्कर्षमा हामीले हेर्नु पर्दाखेरिमा के हो त भन्दा हामी परमेश्वरका जनहरूलाई स्वस्थ मण्डली निर्माण गर्नको निम्ति विभिन्न वरदानहरू दिनुभएको छ र यी वरदानहरू कुनै डाहामा होइन, ईर्ष्यामा होइन, क्रोधमा होइन। हामीले एकले अर्कालाई उचाल्दै, एकले अर्कालाई उत्साह दिँदै र उहाँको धार्मिकता र उहाँको महिमाको निम्ति हामी अगाडि बढ्नुपर्दछ। हामी परमेश्वरका जनहरू कुनै पनि किसिमको डाहामा होइन, कुनै पनि किसिमको क्रोधमा होइन, अनि कुनै पनि किसिमका द्वन्द्वमा होइन। परमेश्वरको योजनालाई विचार गरेर उहाँको धार्मिकताको निम्ति, उहाँको महिमाको निम्ति परमेश्वरले दिनुभएको वरदानलाई, चुनौती वरदानलाई हामीले प्रयोग गर्नुपर्दछ र मण्डलीलाई स्वस्थ मण्डली हुनको निम्ति तपाईँ र मेरो टेवा पुग्नु जरुरत छ। किनकि हामी एक एक मण्डलीका हिस्सा हौँ, एक एकजना मण्डलीको लागि हामी परमेश्वरको महिमाको निम्ति कामदार हौँ। हामीले एउटा घरलाई विचार गरौँ, त्यो घर त्यतिकै निर्माण हुँदैन, त्यहाँ सबै कुरा मिलाएर बनाएको हुन्छ। अनि त्यो इँटाको कुरा आउँछ नि, त्यो एक एक इँटाको महत्त्व हुन्छ। जब तपाईँ त्यो घर निर्माण गर्दै गर्दाखेरिमा दुईटा इँटा चाहिँ त्यहाँ निकालिदिनु भयो भनेदेखि के हुन्छ? त्यहाँ तपाईँले हेर्दा पनि नराम्रो देखिन्छ र त्यो घरको पूर्णता पनि आउँदैन। त्यस कारणले गर्दाखेरिमा यहाँहरूलाई म एउटा चुनौती दिन चाहन्छु र जुन जिम्मेवारी तपाईँलाई र मलाई परमेश्वरले दिनुभएको छ, त्यो जिम्मेवारीलाई ठिक प्रकारले हामी आफ्नो व्यवहारमा लागू गरौँ। ठिक प्रकारले हामीले त्यो जिम्मेवारीलाई चलाउँ, आफ्नो वरदानलाई पहिचान गरिकन ठिक प्रकारले हामीलाई चलाउँ। हामीलाई परमेश्वरले प्रशस्ततामा राख्नुहुनेछ, अनुग्रहमा राख्नुहुनेछ। हाम्रो मण्डलीलाई स्वस्थ बनाउनको निम्ति हामी आफै स्वस्थ भएनौँ भनेदेखि, हामीले आफ्नो काम गरेनौँ भने, आफ्नोलाई पाएको जिम्मेवारीलाई पूर्ण गरेनौँ भनेदेखि हाम्रो मण्डली स्वस्थ हुन सक्दैन। त्यस कारणले आफूले पाएको जिम्मेवारीलाई, आफ्नो कामलाई, मण्डलीको जिम्मेवारीलाई ठिक प्रकारले हामी काम गर्दै जाउँ। अनि परमेश्वरले निश्चय नै हाम्रो जीवनमा, हाम्रो पारिवारिक जीवनमा, हाम्रो मण्डलीलाई स्वस्थ बनाउनुहुन्छ र परमेश्वरको योजना अनुसार चलाउनुहुन्छ। र यी कुराहरूलाई हामीले आजको बिहान एकदमै विचार गर्नु जरुरी छ। र यहाँलाई म चुनौती दिन चाहन्छु, यहाँले आज सङ्कल्प गर्नुहोस्, म मण्डलीको कुनै न कुनै क्षेत्रमा रहेर मेरो वरदानलाई पहिचान गरिकन म ठिक प्रकारले परमेश्वरको महिमाको निम्ति काम गर्न सकौँ, परमेश्वर मलाई अनुग्रह गर्नुहोस् भनेर प्रार्थनासहित आफूले सङ्कल्प गर्नुहोस्। परमेश्वरले हाम्रो मण्डलीलाई स्वस्थ बनाउनुहुन्छ। जब मण्डली स्वस्थ हुन्छ, हामीले आत्मिक इनाम पाउनेछौँ र ती इनामको हामी आशा र विश्वास राख्दै परमेश्वरमा अगाडि बढौँ। परमेश्वरले हामी मण्डली परिवारलाई आशिष दिनुभएको होस्।